हेलो नमस्ते। आज चाहिँ यो भिडियोमा फेसबुकको विषयमा मैले केही कुराहरू लिएर आएको छु। हाल चाहिँ नेपालमा फेसबुक मोनेटाइजेसन हुन थालेको छ, निकै भइसकेको छ र अहिले तपाईले फेसबुकमा भिडियोहरू बनाएर हाल्नुभयो, फोटो टेक्स्ट मा चाहिँ तपाईको मोनेटाइज भइसकेपछि पैसाहरू आउन थाल्छ र यसै विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिने किसिमको एउटा भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परेमा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सेयर, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। म सरसरी भिडियोकै बारेमा कुरा गर्न चाहे। अहिले फेसबुकमा कन्टेन्ट मोनेटाइजेसन सुरु भइसकेको छ नेपालमा। यसले पहिले चाहिँ छुट्टा छुट्टै इनस्ट्रिम एड्स, रिल्स एड्स, बोनस आदि भएको मोडेललाई एकै ठाउँमा ल्याएको हो। पहिला चाहिँ कन्टेन्ट मोनेटाइजेसन थिएन। अब कन्टेन्ट मोनेटाइजेसन चाहिँ के हो भन्ने विषयमा म अलिकति थोरै पहिला बताउन चाहन्छु तपाईहरुलाई। कन्टेन्ट मोनेटाइजेसन भनेको चाहिँ तपाईको भिडियो, रिल, फोटो, टेक्स्ट पोस्टहरू र लाइभ सबै प्रकारको कन्टेन्टबाट एड्स र पर्फर्मेन्स बेस्ड अर्निङ कमाउने नयाँ सिस्टम हो यो चाहिँ है। कन्टेन्ट मोनेटाइजेसन भनेको चाहिँ अहिले चाहिँ पहिला जस्तो अलग अलग इनस्ट्रिम एड्सहरू खोजिरहनु पर्दैन, एकै ठाउँमा तपाईँको भिडियोमा एड्सहरू बज्न थाल्छ। नेपालमा चाहिँ कन्टेन्ट मोनेटाइजेसन एभाइलेबल भइसकेको छ, तर सबै एकाउन्टहरूमा अटोमेटिक खुल्दैन। कसैलाई चाहिँ 10K followers पुगेपछि मात्रै खुल्छ, त्यसमा 1,50,000 भ्युज वाच टाइमहरू त्यो कुराहरू छ। कसैको फेरि 10K पनि नपुगी पनि खोलेको रेकर्डहरू छ है। र यो कन्टेन्ट मोनेटाइजेसनको चाहिँ मुख्य मापदण्डहरू चाहिँ के के हुन् भन्ने विषयमा चाहिँ फेसबुक पेज वा प्रोफेसनल मोड भएको प्रोफाइल चाहिन्छ। तपाईको उमेर 18 वर्ष पुरा भएको हुनुपर्नेछ र त्यसको कम्युनिटी स्ट्यान्डर्ड एन्ड मोनेटाइजेसन पोलिसीहरू चाहिँ क्लियर भएको हुनुपर्नेछ। तपाईको सँगसँगै ग्रोथ रिक्वायरमेन्टहरू त्यसमा चाहिन्छ। एक्ज्याक्ट नम्बर पब्लिक भनेर चाहिँ त्यसमा छैन, फेसबुक अल्गोरिदम बेस्ड हुन्छ यो चाहिँ। र तपाईले आफ्नै ओरिजिनल कन्टेन्टहरू राख्नुभयो भने त्यो छिटो मोनेटाइज हुन्छ र त्यसमा इन्गेजमेन्टहरू बढेको हुनुपर्छ, रिचहरू होइन, त्यसमा लाइक, कमेन्ट, सेयरहरू सबै भएको हुनुपर्छ। त्यसमा एड्सहरू बज्ने सम्भावना धेरै हुन्छ। र यो चाहिँ कतिपय के अघि मैले भनिहालेँ, कतिपय क्रिएटरहरूलाई चाहिँ तपाईँको 10K नपुगिकन पनि खुल्न थालेको छ है। मेरो पनि 10K नपुगी नै खुलेको थियो, तर अहिले मेरो त्यो प्रोफाइलमा प्रब्लम भइरहेछ होइन। र कसैको 10K पुग्दा पनि टाइममा खुलिदिरहेको छैन, तर खुल्न चाहिँ खुल्छ, काम चाहिँ कन्टिन्यू गर्दै जानुपर्छ आफूले पनि त्यसमा। र अब एउटा यो त मैले भनिहालेँ, कन्टेन्ट मोनेटाइजेसनबाट चाहिँ कसरी कमाइ हुन्छ भन्ने कुरा थोरै अलिकति भन्न चाहेँ। तपाईँको रिल्सहरूमा एड्स विज्ञापनहरू बज्न थालेपछि एउटा पर्फर्मेन्स बेस्ड तपाईँको भ्युजको आधारमा पनि हुन्छ, वाच टाइमको आधारमा पनि हुन्छ। तपाईँले स्टारहरू पनि पाउन सक्नुहुन्छ, तर तपाईँले भिडियो पोस्ट गर्दाखेरि तपाईँको भिडियोमा स्टार चाहिँ इनेबल भएको हुनुपर्ने हुन्छ र इन्गेजमेन्ट बेस्ड पनि अर्निङ हुन्छ। त्यसमा तपाईँको भिडियोमा कति इन्गेजमेन्ट भयो, मान्छेहरूले कति हेरे होइन, त्यसमा इन्गेज कति भयो, त्यसको आधारमा पनि हुन्छ। कमाइ चाहिँ कन्टेन्ट पर्फर्मेन्समा डिपेन्ड पर्छ। अब तपाईँको एलिजिबल पनि हुनुभयो, रिल्समा एड्सहरू पनि बज्न थाल्यो, कमाइ पनि हुन थाल्यो भने तपाईँले पेमेन्ट सेटअप गर्नुपर्ने हुन्छ, अनिवार्य हो यो चाहिँ। नेपालको ब्याङ्कहरूको एकाउन्ट नम्बरमा अहिले सजिलै पैसा भुक्तानी गर्छ फेसबुकले होइन।
र तपाईँको पासपोर्ट अथवा सिटिजनसिप चाहिँ तपाईँको ब्याङ्क एकाउन्टसँग मिल्ने सिटिजनसिप पासपोर्टहरू त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। आइडीमा आइडी खोजेको हुन्छ त्यसमा होइन, एकाउन्ट र तपाईँको आइडी चाहिँ म्याच चाहिँ हुनुपर्ने हुन्छ। अब एउटा यो सँगसँगै तपाईँलाई अर्को कुरा केही पनि भन्न चाहेँ भने कन्टेन्ट मोनिटाइजेसन चाहिँ के गर्दा बन्द हुन्छ यो कुरो पनि जान्नु। तपाईँको कन्टेन्ट मोनिटाइजेसन सुचारू भयो र तपाईँले केही गल्तीहरू गर्नुभयो भने बन्द पनि हुन्छ फेरि। र ती गल्तीहरू चाहिँ टिकटकबाट युट्युबबाट डाउनलोड गरेको भिडियो आफ्नै भिडियोहरू नराख्नु होला, त्यसमा म्युजिक कपिराइट क्लेम भइहाल्छ हेर्नुहोस्। अनि एकै प्रकारको भिडियो पनि बारम्बार हाल्ने काम नगर्नु, अलग अलग भिडियोहरू हाल्नु होला। इन्गेजमेन्टहरू खरिद गरेर फेक लाइकहरू बढाएर त्यो गर्नुभयो भने बिग्रिन्छ। र कम्युनिटी गाइडलाइन भायोलेसन यो पनि तपाईँको एकदम मुख्य कुरा हो। गाइडलाइन चाहिँ तपाईँले एकदम मानेको हुनुपर्ने हुन्छ है। र तपाईँको कन्टेन्ट मोनिटाइजेसन भयो भएन भन्ने कुरो कहाँ हेर्न सक्नुहुन्छ भने प्रोफेसनल ड्यासबोर्डमा मोनिटाइजेसनमा गएर कन्टेन्ट मोनिटाइजेसनको अप्सनमा तपाईँले थिच्नुभयो भने त्यहाँ देखिन्छ एलिजिबल हो कि तपाईँ रिभ्यूमा छ कि not eligible हो तपाईँ, त्यो कुरा ती स्पष्ट सबै कुरा देखाएको हुन्छ। नेपालको केसमा चाहिँ क्रिएटरहरूको लागि स्मार्ट स्ट्राटेजी के हुनसक्छ भने के हो भनेदेखि 100% ओरिजिनल कन्टेन्ट हुनु पर्यो, म्युजिक फेसबुककै लाइब्रेरीबाट युज भएको प्रयोग भएको हुनुपर्छ, दिनमा कम्तीमा पनि दुईवटा तिनवटा भिडियोहरू तपाईँले रिल्सहरू पोस्ट गर्नुपर्ने हुन्छ, कमेन्टमा अनिवार्य रिप्लाई गर्नुहोला, इन्साइट हेरेर कन्टेन्टहरू बनाउने काम गर्नुहोला भन्दै आजको भिडियो अलिक लामै भइसकेको छ, 7 मिनटको भइसक्यो। फेरि पनि म आउनेछु होइन, तपाईँहरूलाई फेसबुकको पनि बारेमा जानकारी दिन आउनेछु र अर्को भिडियोमा तपाईँहरूलाई म कन्टेन्ट मोनिटाइजेसन इनेबल भएको छ छैन कसरी हेर्ने यसको विषयमा पुरा भिडियो तपाईँलाई बनाएर म हाल्नेछु। अझै अरू तपाईँलाई थाहा नभएको कुराहरू केही जानकारी लिन तपाईँलाई पनि मन लाग्यो भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टमा रिप्लाई पनि गरिदिनेछु। यति भन्दै आजको लागि नमस्ते, बिदा चाहन्छु।